एकदमै राम्रो गरेका छन् स्थानीय निकायले कतिपय ठाउँमा, धेरै ठाउँमा स्थानीय निकायले चाहिँ।
हो,
अब प्रदेशको बारेमा म त्यति अहिले जजमेन्ट नगरौँ, त्यहाँ न्यायाधीश हुने ठाउँ पनि छैन।
स्थानीय निकायको हकमा चाहिँ
स्थानीय निकायको हकमा कैयन ठाउँमा धेरै राम्रो काम गरेका छन्। तर ती राम्रा काम गर्नेहरूको पनि चपेटा के छ भन्दाखेरि चाहिँ तपाईँ तल कमेन्टहरू हेर्नुभयो भने त्यहाँ पनि के छ भने मान्छेको आक्रोश र निराशा त्यहाँ पनि देखिन्छ। किनभने त्यो सबै चाहिँ के छ भने कुनै न कुनै तिनवटा पार्टीलाई रिप्रेजेन्ट गर्ने धेरै जसो छन्। त्यो पार्टी र पार्टीको नेतालाई चाहिँ डिफेम गर्ने नाममा तल राम्रो काम गरिरहेका मान्छेहरू पनि चाहिँ आज चाहिँ आरोपित भइरहेका छन्, जनताको कटघरामा उभिरहेका छन्। भनेपछि त समग्र रूपमा एउटा नेसनल वेब के गइरहेको छ भन्दाखेरि चाहिँ पार्टी र यसका नेताहरू बदमास हुन्। यो तिनटै पार्टीको चाहिँ अब विकल्प खोज्नुपर्छ भन्ने पनि एउटा आवाज छ नि, होइन?
छ।
अब हुँदा हुँदा त राजा ल्याऊ भन्ने पनि आवाज छ, होइन?
हो,
अब त्यो त्यत्रो एक्सट्रिम राइटिस्ट कोर्समा पनि गइरहेको छ नि। बरु राजा ज्ञानेन्द्रै मै आउँछु कति भनिरहेका छन्, होइन? एकपल्ट भने फेरि डिफेन्सिभ भए, होइन? पूर्व राजा जो बेला बेलामा स्टेटमेन्ट दिएर। तर यहाँ त सबभन्दा ठुलो के छ भन्दाखेरि चाहिँ नेपाली जनताले चाहिँ अब चाहिँ विकल्प खोज्न थाल्दाखेरि तिनटै पार्टीको तिनटै नेताको अनुहार हेर्दाखेरि चाहिँ हेर्दा हेर्दा मान्छे वाक्क भएर पार्टीकै विकल्प खोज्नु भनेर भन्न थाल्यो भने त चाहिँ त्यो भनेको त यो सिस्टमको विकल्प खोज्नु भनेर भन्ने हो।
भनेपछि यो।